नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। पछिल्लो समयमा भारतले राजनीतिक मुद्दा अथवा संविधानमा मधेसलाई समेटिएन भनेर राजनीतिक मुद्दाका कारण नेपालमाथि अघोषित नाकाबन्दी गरे पनि त्यसको कारण भारतले नेपाल असुरक्षित छ भनिएको छ। खास गरी नेपाल भारतका मामिलामा नेपालबाट विभिन्न आतंककारी गतिविधि हुन्छन् भन्ने भारतको आरोप छ। प्रधानमन्त्रीको भारत भ्रमणका बेला भारतको सुरक्षा चासो सम्बोधन गर्न के के पहल भयो अथवा हाम्रो राष्ट्रिय सुरक्षा नीति कस्तो हुनुपर्छ? अब प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ, चीनको सुरक्षा चासो र हाम्रो सुरक्षा नीति कस्तो हुनुपर्छ, यी तमाम विषयमा कुरा गर्न हामीसँग पूर्व सहायक रथी सुरक्षाविद केशर बहादुर भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
किन व्यस्त हुनुहुन्छ हिजो आज?
तपाईँले जे कुरा गर्दै हुनुहुन्छ त्यही चिजमा व्यस्त छु।
सधैँ इन्डियाले सुरक्षा कन्सर्न, हाम्रो सुरक्षित छैन नेपालबाट, हामी पाकिस्तानी आतंकवादी आउँछन्, नक्कली नोट छापिन्छ भन्दै आएको छ।
त्यो अहिलेदेखिको कुरा होइन, पहिलादेखिको कुरा हो। र त्यो उसले भनेको कुरा
आंशिक सत्य हो,
मतलब एउटा उसले सधैँ देखाउने चाहिँ एउटा कन्सर्न त्यो हो र त्यसलाई असत्य भन्न मिल्दैन। धेरै हिसाबमा कतिपय कुरा ठिक पनि हो त्यो कुरा, तर त्यो सुरक्षा चासोको सानो अंश हो त्यो चाहिँ फेरि।
तर भारत त धेरैतिरबाट असुरक्षित छ। बम्बईको ताज होटलमा हानिँदाखेरि पनि नेपाललाई असुरक्षित भन्छन्,
त्यो भारतले लगाउने दोष उसको आफ्नो कमी कमजोरीको कारण घटेको घटनालाई हामीलाई दोष लगाउनु जरुरी छैन। तर के भने नेपालले पनि त्यो भारतको सुरक्षा चासोलाई विशेष ध्यान दिएर चाहिँ नि सम्बोधन गर्नु जरुरी छ, जुन हामीले सक्छौँ। त्यो कुनै ठुलो कुरा होइन। अब अलिकति नभएको धेरै लामो कुरा छ।
किन नभएको त्यसो भए?
वास्तवमा चाहिँ राजनीतिक अस्थिरता नै हो। जहाँ चाहिँ नि राजनीतिकरण, हरेक सुरक्षा निकायसम्ममा सबैतिर राजनीतिकरण, ब्युरोक्रेसीमा राजनीतिकरण भनेपछि यिनीहरूको जुन क्षमता विकास र जुन चुस्तपन ल्याउन पर्ने छ नि, त्यो चिजमा मेजर कम्प्रोमाइज भएको छ। अब तपाईँ राष्ट्रिय अनुसन्धान विभागको कुरा गर्नुहोस्, तहस नहसै पार्दै। अब नेपाल प्रहरीको चाहिँ नि र सशस्त्र प्रहरीको अवस्था हेर्नुहोस् त, मतलब यी कारण हुन् कि र कारक तत्त्व अब हाम्रो कहाँको राजनीतिक अस्थिरता, राजनीतिक स्वार्थ हो।
यहाँले राष्ट्रिय सुरक्षा अनुसन्धान केन्द्र भन्नुभयो, के काम गर्छ त्यसले?
हजुर,
केही अहिलेसम्म देखेको छ उपलब्धि कि हामीलाई चाहिन्छ एउटा सुरक्षाको बढी भनेर मात्र राखिने हो?
त्यो जति महत्त्वपूर्ण चाहिँ निकाय नै छैन। अरू अरू देखिने हुन् जस्तो नेपालको लागि, नेपालको काम गर्न नदिएर पो त त्यो त यति चुस्त ठाउँ हो नि।
अन्य देशका लागि त्यस्तो केही काम गरेको छ?
त्यसको आधारमा जुन चाहिँ आँखा कान त त्यो हो देशको सुरक्षाको आँखा कान र चाहिँ कति कुरा नथपाउने किसिमको मोनिटर गर्ने जिम्मा त्यसको हो। यो पुलिस सेना भनेको कुरा देखाउने सुरक्षा भयो, त्यो नदेखाउने सुरक्षा हो र त्यसको महत्त्व अति ठुलो छ आन्तरिक सुरक्षाको लागि पनि र चाहिँ बाह्य सुरक्षाको लागि पनि। त्यसलाई चाहिँ नराम्रोसँग हामीले चाहिँ तहस नहस पारिदियौँ, विडम्बना।
अझै नेपाल भारतकै विषयमा जाउँ, खास गरी खुला सिमाना भारतको कन्सर्न हो र नेपालबाट हामी कहाँ आतङ्ककारी गतिविधि हुन्छन्।
हजुर हजुर
हुन नि नेपालमा केही आतङ्कवादी गतिविधि अथवा त्यस्ता टेरोरिजम एक्टिभिटिज गर्नेहरू भारतमा गएर बस्छन् र भारतका पनि नेपालमा आएर बस्छन्।
हो हो
दुवैलाई सुरक्षा चासो त्यति नै हो, तर भारत ठुलो देश भएको हुनाले नेपाललाई त्यो आरोप लगाउने गर्दछ, त्यसमा राजनीति गर्ने गर्दछ। खास गरी हेर्ने हो भने यो खुला सिमाना पनि भन्न मिल्दैन, किनकि भारतको जुन बोर्डरमा उसले एसएसबी राखेको छ उसको रेगुलेट सिमाना हो, खुला सिमाना भनिँदैन। हाम्रोतिरबाट सशस्त्र हामीसँग कम छ, ब्यारेकहरू हाम्रा कम छन्।
हो हो हो
यदि हामीले पनि चाह्यौँ अथवा सक्यौँ भने सिमानामा सशस्त्रलाई राख्न सक्यौँ, क्याम्प हाम्रो ठाउँ ठाउँमा राख्न सक्यौँ भने सिमाना रेगुलेटर चाहिँ हुन्थ्यो नि,
होइन, सिमाना भारतले चाहिँ नि ओपन बोर्डरमा उनीहरूलाई असुरक्षा भन्यो, उनीहरूलाई भन्दा हामीलाई बढी असुरक्षा छ, कुरा बुझ्नु भएन।
हामीलाई बढी सुरक्षा हो।
अब हाम्रो चाहिँ नि स्रोत साधन आदि इत्यादिले गर्दाखेरि जुन भारतले चाहिँ नि यो सीमा सुरक्षा बल एसएसबी राख्छ नि, हामी त्यो गर्न सक्दैनौँ, ठिकै छ। तर फौज उभ्याएर मात्रै सुरक्षा हुँदैन नि।
जब आउट भनेको 550 भन्दा बढी उनीहरूको एस छ, हाम्रो 40 देखि 80 मात्र सशस्त्र।
बोर्डर रेगुलेट भन्ने कुरा थाहा छ त्यो होइन। मैले तपाईँलाई भनेको नि त्यो तुलना चाहिँ नि किन नगर्नु भनेदेखि बोर्डर रेगुलेसन भनेको मान्छे मात्र राखेर हुँदैन। कति कुरा छ बोर्डर रेगुलेसनको तरिका, तारै लाउन सकिन्छ चाह्यो भनेदेखि। यो भारतले नेपाल भारत बिचको चाहिँ नि ओपन बोर्डर कायम राख्न खोजे उसले नै हो, नेपालले होइन। नेपालले सधैँभरि त्यो बोर्डर चाहिँ नि सिल गर्न नसके पनि रेगुलेट गर्नुपर्छ भन्नेमा नेपाल दृढ छ। तर त्यो चाहिँ भारतले चाहिँ नि त्यति साह्रो चासो दिँदैन। यो पहिलादेखि भएको कुरा हो, अहिलेको कुरा होइन।
एउटा प्लेन हाइज्याकको भएको विषयलाई लिएर भारतले पटक पटक दबाब दियो।
त्यो बहाना हो। अब अनफर्चुनेटली भयो पनि नेपालबाट
हामीले त एस्योर त गराउनु पर्यो नि त भारतलाई।
हो, त्यहाँनिर आएर नेपालको भूमिका छ। नेपालले भारत र चीन दुवैलाई हाम्रो क्षेत्रबाट, भूभागबाट कुनै पनि किसिमको सुरक्षा तिमीहरूको चासोको विषय सम्बोधन हुन्छ, तिमीहरू निर्धक्क ढुक्क बस्न सक्छौ भनाउनु पर्ने हाम्रो जिम्मा हो, त्यो हामीले गर्नै पर्ने हो हाम्रो सुरक्षाको लागि, हाम्रो राष्ट्रिय हितको लागि, हाम्रो राष्ट्रिय चासोको लागि। त्यो चिज नेपालले गर्न नसक्दाखेरि सबै लान्छनाहरू हामीले खेप्न परिरहेको छ। त्यो चिज हामी मजाले गर्न सक्छौँ, कुनै समस्या छैन। गर्ने एउटा चाहिँ नि नैतिक दायित्व र चाहिँ नि आँट सरकारमा हुनु पर्यो। निकायहरू त धेरै समय लाग्दैन त्यो चिज अवस्था पुग्नुलाई, सक्छौँ, केही प्रब्लम छैन, तर गर्न दिन पर्यो।
कसले रोकेको छ?
नेपालमा जसले सरकार चलाउँछ उहाँहरूले रोकेको छ, उहाँहरूले गर्न दिएको छैन, उहाँहरूले गर्नै चाहेको छैन, उहाँहरूलाई त्यो मतलबै छैन। साँच्चीकै भन्ने हो भने
त्यसो भए त भारतको सुरक्षा सम्बन्धीको चासोलाई सम्बोधन गर्न नेतृत्व नै सक्षम छैन भन्नुभयो।
होइन। सुरक्षा मुखले सुरक्षा चासो सम्बोधन हुँदैन नि त, कामले सुरक्षा चासो सम्बोधन हुनु पर्यो नि त। उहाँले मुखले त जम्मै गरिदिनु भएको छैन, नेपालमा के गरिदिनु भएको छैन त, सबै त गरिदिनु भएको छ नि। तर त्यो चिज मुखले होइन, काममा आउनु पर्यो कि त्यो काममा चाहिँ पटक्कै भएको छैन। यसमा कुनै लुकाउनु पनि ठाउँै छैन, प्रश्न हो यो कुरा।
उत्तरतिरको अर्को छिमेकी चीनको सुरक्षा चासो के हो हामीकोमा?
हजुर, वास्तवमा सुरक्षा चासो तपाईँले चिनभन्दा अगाडि भारतीय, यसो म त यसरी इङ्गित गर्छु, भारतले देखाउने सुरक्षा चासो अघि तपाईँले भन्नुभएको चिजहरू हो। अहिले पछिबाट आएर उसको चाहिँ हाम्रो नेपालको सुरक्षा चासोमा दखल दिएको कुरा चाहिँ नि उसको इन्ट्रेस्टमा चाहिँ हामीले कम्प्रोमाइज गरिदियौँ। जस्तो धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, यो चिज जुन चाहिँ नि भारतले नचाहँदा नचाहँदै, खास गरी यो चाहिँ नि बीजेपी सरकारले नचाहँदा नचाहँदै, भनौँ खास गरी मोदी सरकारले नचाहँदा नचाहँदै नेपालले ल्याइदियो। त्योभन्दा अगाडि ल्याइदियो भने चाहिँ नि के काङ्ग्रेस सरकार हुँदाखेरि त्यो चिज कहीँ पनि एजेन्डा थिएन, तर चाहिँ नि ल्याइदियो ब्याकडोरबाट। ल्याइदिएपछि त्यो चिज आज चाहिँ नि जुन सरकार भारतमा छ त्यसले त्यसलाई मुख्य मुद्दा बनाएर हरेक चिज चाहिँ नि नेपालमा अहिले जे जति हामी दुःख पीडा खेप्दैछौँ कारण त्यो हो।
ठिकै छ, राजनीतिक विषयमा फेरि पनि आउला,
होइन, यो राजनीति होइन, यसले सुरक्षाको समस्याले हाम्रो समस्या पारेको छ कि।
सङ्घीयताका विषयमा आउला। खास गरी चीनको सुरक्षा चासो के हो त?
चिनको सुरक्षा चासो देखाउने कुरामा एउटा प्रश्न के छ भनेदेखि फ्री टिबेट मुभमेन्टको कुरा गर्छ, नहुनुपर्ने कुरा उसको त्यो एउटा मुख्य चासो हो।
नेपालमा फ्री तिब्बत मुभमेन्ट हुनु भएन,
तर त्यो हो दुइटै हाम्रो भूमिका कुनै पनि देशको हाम्रो सुरक्षा भने दुवै देशको सुरक्षा चासो विषयलाई सम्बोधन गरेर उनीहरूको सुरक्षा चासोलाई ढुक्क बनाइदिने हाम्रो जिम्मा हो।
हाम्रो भूमिका चाहिँ के हो फ्री तिब्बत मुभमेन्टका सन्दर्भमा?
त्यति गऱ्यो भने हामी सुरक्षित हुन्छौँ। अब हामी त्यो गर्दैनौँ, हामी गर्न चाहँदैनौँ विभिन्न कारणबाट। जस्तो अहिले फ्री टिबेट मुभमेन्टको कुरा गर्दाखेरि चाइनाबाट आउनु भएको छ सुरक्षा मामिला हेर्ने वैदेशिक सुरक्षा मामिला मिस्टर लिउ भन्ने आउनु भएको छ होइन, यो महानिर्देशक हो उहाँ। अब उहाँले थाहा छ नि यो जुन भूकम्प पीडितको नाममा जे जति चाहिँ नि तपाईँ चाहिँ नि यो सहयोग भन्नुहोस् अथवा पुनर्निर्माण भन्नुहोस्, अब बोर्डरतिर गएर चाहिँ नि विभिन्न किसिमको खास गरी पाश्चात्य मुलुकहरूले जुन धर्म प्रचार, त्यो धर्म प्रचारको नाममा चाहिँ नि चाइनामा चाहिँ नि अथवा टिबेटमा चाहिँ नि अब फ्री टिबेट मुभमेन्टको लागि उकास्ने विभिन्न काम भएको छ नि। चाइनाको मेजर कन्सर्न त्यो र त्यो हामी रोक्दैनौँ, त्यो हामी रोक्न सकेपछि पनि रोक्दैनौँ। उदाहरणको लागि अघिल्लो सरकारले, यो सरकार अघिल्लोले सबैलाई चाहिँ एनजिओलाई काम, आइएनजिओलाई काम गर्न दिन्न भन्थ्यो, तर क्रिस्चियन निकायले चाहिँ काम गर्न दिने भन्थ्यो। त्यो भन्न खोजेको के, जुन चिजले चाइनालाई दुख्छ अब त्यही चिज हामीले खुला गरिदिने हो। यस्ता कमी कमजोरी धेरै भएको छन् र अहिले उनीहरूको मुख्य चासो चाहिँ नि अब भन्नुहोस् न मार्चमा उनीहरूको चाहिँ नि मेजर दलाई लामाको मार्च 10 हो क्या अरे उनीहरूको के दिवस मनाउने छ, विभिन्न चाडपर्व हुन्छ टिबेटमा। अब अहिले चाहिँ नि भूकम्पको चाहिँ राहत नाममा विभिन्न नाममा चाहिँ नि बोर्डरतिर चाहिँ व्यापक चाहिँ नि क्रिस्चियन धर्म फैलाउनेमा चाहिँ नि मेजर कामहरू भइरहेका छ, मान्छेहरू गइरहेका छन्। पाश्चात्य मुलुकको चाहिँ नि उद्देश्य हाम्रो काम उत्तरको चीन र दक्षिणको भारतको इन्ट्रेस्टलाई चाहिँ नि हामीले जोगाइदिने हाम्रो काम हो, पाश्चात्य मुलुकको इन्ट्रेस्ट जोगाउने हाम्रो काम होइन हाम्रो सुरक्षाको लागि। त्यो हामीले नगरेर पाश्चात्य मुलुकको एजेन्डा बोकेर हिँड्छौँ, जुन चाहिने दुईतिरको एजेन्डालाई चाहिँ हामीले अलिकति नजरअन्दाज गरेका छौँ। बहुत यो मेजर स्ट्राटेजिक ब्लन्डर गर्दैछौँ हामी के सुरक्षाको विषयमा गएर।
सबैभन्दा संवेदनशील मानिन्छ सुरक्षा। खास गरी हाम्रो सुरक्षा निकायका प्रमुखहरूले पनि त राजनीतिक नेतृत्वलाई ब्रिफ गर्न नसकेको होला नि त, यो तिमीहरू कन्सर्न होइन, यसमा राजनीति गर्न हुँदैन, नेसनल सेक्युरिटीको कुरा हो भनेर।
भन्नुपर्छ र उहाँहरूलाई थाहा छैन र प्रश्न थाहा छ।
कमजोरी
उहाँहरू त्यति बिना चाहिँ अज्ञानी हुनुहुन्न नि त। उहाँहरूले त्यो भन्ने निकायको हो कस्तो गरेर राख्नु भएको छ, निकायको प्रमुखलाई कसरी बनाउनुहुन्छ, कसरी हस्तक्षेप गर्नुहुन्छ, बोल्न दिनु भएको छ र बोलेको कुरा सुन्नु भएको छ र गर्नु भएको छ र उहाँहरूले
हस्तक्षेप त सर पुलिसको इन्सपेक्टर भएदेखि नै भोलिको लाइनका लागि राजनीतिक लबिङ सुरु हुन्छ, राम्रो ठाउँमा पोस्टिङ हुन्छ, त्यो त सुरक्षा निकायको पनि कमजोरी हो नि, व्यक्तिको कमजोरी हो।
हो। होइन, सुरक्षा निकायको कमजोरी होइन, व्यक्तिको कमजोरी हो। सुरक्षा निकायले चाहँदा चाहँदै सेनामा त्यसो गर्न नसकेको कारण के?
ल
रक्षा मन्त्रालयले डाइरेक्ट हस्तक्षेप गर्न सक्दैन, राइट?
हो,
रक्षा मन्त्रीले, रक्षा सचिवले त्यसो डाइरेक्ट हस्तक्षेप गर्न सक्दैन, किनकि संविधानमा त नै त्यहाँ प्रावधान छ कि त्यसो गर्न नपाइने। गृहमा त्यो छैन। मन्त्रीले चाह्यो भने आइजिपी फेरिदिएको छ तुरुन्तै। अच्युत कृष्ण खरेललाई चाहिँ नि ध्रुव प्रधान भएन। त्यही कारण यस्तो हस्तक्षेपले चाहिँ नि कहिले पनि सुरक्षा निकाय बलियो हुँदैन। राष्ट्रिय अनुसन्धान विभागको अवस्था त्यस्तै छ। म त दोष चाहिँ नि सुरक्षा निकायहरूमा यस्तो पोटेन्सियल छ। नेपाल प्रहरी अति राम्रो छ कि मौका दिन पर्यो, बिगारिदिएको छ नि, हो बिगारेर निकाल्नु पनि पर्छ, सँगैसँगै छ। तर विडम्बना, राअवि राष्ट्रिय अनुसन्धान विभाग यति चुस्त थियो कुनै बेला, सबै कुरा चाहिँ नि यति राम्रो इन्फर्मेसन दिन्थ्यो, अब त्यो सबै राजनीति भर्ती केन्द्र बनाइदिएर तहस नहस पार्यो। यी चिज सुधार्नु पर्छ, सकिन्छ, फेरि गाह्रो छैन, किनकि संरचना छ, इथोस छ, काम गर्ने शैली तरिका सब जानेको छ, तुरुन्त सुधार गर्न सकिन्छ। मात्र सुधार गर्ने आँट हुन पर्यो, भित्रदेखि चाहिँ एउटा इच्छा हुनु पर्यो र सुधार गर्ने अवसर दिनु पर्यो।
पछिल्लो समयमा त हामीले देख्यौँ नि सुरक्षा निकाय बीचको समन्वय, त्यो टकराव पनि कस्तो हुँदो रहेछ।
जस्तो
नेताहरूलाई दोष दिनुभयो, तपाईँले भन्नुभयो राजनीतिक नेतृत्व होइन, राजनीतिक नेतृत्व चाहेन, सरकारमा जो व्यक्ति छ उसले चाहेन, सुरक्षा निकाय बीच पनि आपसी समन्वय हुँदैन भन्ने मेरो प्रश्न हो।
मैले दोष दिए होइन, नेताको होइन, हजुर त्यो किन हो, कसले पछाडि धाप दियो कि समस्या त्यहाँनिर छ। तपाईँ देखे नै पो गयो भए त, तर मलाई पछाडि धाप कसले दिएको छ? त्यही चिज राजनीतिमा पनि उत्तरबाट धाप दियो कि दक्षिणबाट धाप दियो कि अझ चाहिँ नि समुद्र पारीबाट धाप दिएको हो कि, हामी त धापमा पो चलेछौँ त, प्रब्लम भइसक्यो कि। अब पनि गम्भीर नहुने हो भनेदेखि झन् खराब हुन्छ। र यो नबुझ्ने कुरा छैन, हामीले त भनी पनि राखेका छौँ, प्रत्यक्ष फोरममा अप्रत्यक्ष फोरममा भेट्दा नबनेका छैनौँ नि त, सुरक्षा निकायले भनिराखेको छ। तर अहिले यसो भन्दाखेरि सुनिने चाहिँ नि सेनाको भनाइ चाहिँ नि सुनिन्छ, उनीहरूलाई त सुन्नु नै चाहिँ नि उनीहरूको उहाँहरूलाई चाहिँ नि चासो नै छैन, त्यस्तो देख्छु मैले चाहिँ नि।
यो छलफललाई जारी गरौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। खास गरी emerging security challenges of Nepal, सुरक्षा नीति र हाम्रा सुरक्षा चुनौतीका विषयमा हामी पूर्व सहायक रथी केशर बहादुर भण्डारीसँग कुरा गर्दैछौँ। एकैछिन ब्रेक, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी नेपालको सुरक्षा चुनौतीका विषयमा कुरा गर्दैछौँ र नेपालको सुरक्षा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा पूर्व नेपाली सेनाका पूर्व सहायक रथी केशर बहादुर भण्डारीसँग कुरा गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
सैन्य डिप्लोमेसी भनिन्छ। पछिल्लो समयमा नाकाबन्दी हुँदाखेरि नेपाली सेनाका जनरल हिमालय थापाले दिल्लीमा गएर राजनीतिक भेटघाट गर्नुभयो र नाकाबन्दी खुलाउनका लागि प्रयास गर्नुभयो भनियो। 45 सालमा को नाकाबन्दी हुँदाखेरि पनि जुन इन्डियन आर्मीमा नेपाली गोर्खा फौज छ त्यताबाट दबाब भएर भारतीय सेना प्रमुखको भूमिका थियो भनिएको थियो। के हो खास यो यतिखेरको सैन्य डिप्लोमेसी?
होइन, यो सैन्य डिप्लोमेसी त नेपाली सेनाले गर्ने नै हो, त्यसमा कुनै शङ्कै छैन। यो डिफेन्स डिप्लोमेसी चाहिँ माथिल्लो तहमा गर्दै राम्रो, राजनैतिक तहमा गर्दै राम्रो हो, अथवा रक्षा मन्त्रीजीले प्रधानमन्त्रीजीले गर्दै राम्रो हो डिफेन्स डिप्लोमेसी। अब सैन्य अथवा चाहिँ मिलिट्री डिप्लोमेसीमा नेपाली सेना नै हो गर्ने। अब यो अस्ति चाहिँ प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीको जुन फर्मल भिजिट, अफिसियल भिजिट भयो नि,
अफिसियल भिजिट पनि भारतले नाकाबन्दी खुलाउँछौँ भन्ने एस्योर गरेपछि मात्र भयो भन्ने आयो।
होइन होइन त्यो होइन, त्यो चिज चाहिँ नि प्रधानमन्त्रीजीलाई चाहिँ नि भारत भ्रमणमा धेरै अप्ठ्यारो परेको थियो। उहाँले बोलिदिनु भएको थियो नाकाबन्दी नखोलिकन म भारत भ्रमण गर्दिनँ भनेर। अब इन्डियालाई पनि अप्ठ्यारो के परेको थियो, प्रधानमन्त्री हुनु हुन साथै चाहिँ तपाईँ आउनुहोस् भनेर चाहिँ नि टेलिफोन गरेर निम्ता दिइसकेको थियो। अच्छा, त्यो अवस्था दुवै पक्षलाई चाहिँ नि एउटा त्यो इज्जत जोगाउनु पर्ने अवस्था पनि थियो। अब नाकाबन्दीको चाहिँ नि विभिन्न कारण छ, त्यो नाकाबन्दीमा नजाउँ अहिले। जेसुकै कारण भए तापनि मोदी सरकारको भन्दा अरूहरूको हात बढी छ नाकाबन्दी गर्नेमा। त्यसमा चाहिँ नि त्यो खोल्नु पर्यो भन्ने हिसाबमा चाहिँ नि हाम्रो प्रधानमन्त्रीजीले पनि हाम्रो प्रधान सेनापतिलाई पठाएर त्यो बारेमा पहल गराउन चाहनु भएको र प्रधान सेनापतिले अहिले उपयुक्त माहौलको चाहिँ नि राम्रोसँग चाहिँ नि उहाँले सदुपयोग गर्नुभयो। मैले भनेको खोजेको उपयुक्त माहौल भनेको भारतीय सेनालाई यो नाकाबन्दीको मूल्याङ्कन उनीहरूको सही थिएन, उनीहरूको नाकाबन्दी गर्नु हुँदैन भन्ने मूल्याङ्कन थियो सुरक्षाको हिसाबबाट, त्यो लामो मूल्याङ्कन छ।
त्यो एउटा मात्र कारण भारतीय सेनामा गोर्खाली भएको हो
होइन त्यो होइन, थुप्रै छ। अब यो अहिले मूल्याङ्कन गर्न भ्याइँदैन तपाईँसँग चाहिँ। मैले भनेको भारतीय पूर्व सेनाहरूको मूल्याङ्कनमा अहिले गरेको त्यो बेला गरेको नाकाबन्दीले भारतको सुरक्षामा निकै ठुलो अप्ठ्यारो पर्छ भन्ने कुरा उनीहरूको ठोस मूल्याङ्कन थियो र त्यो मूल्याङ्कन चाहिँ नि उनीहरूले चाहिँ भारतीय सेनाध्यक्ष दलवीर सिंह सुहागसम्म पुर्याएको पनि हो।
विश्लेषण थियो।
अब उहाँले पनि रक्षा मन्त्रीसम्म पुर्याएकै हो, किन रक्षा मन्त्रीभन्दा माथि जाने उहाँलाई चाहिँ म्यान्डेट छैन सिभिल सुपरमेसीको कारणबाट। अब जब चाहिँ नि राजनाथ सिंह गृहमन्त्री पनि त्यसमा चाहिँ फर्ममा हुनुहुन्न थियो, रक्षा मन्त्री फर्ममा हुनुहुन्न थियो, कतिपय चाहिँ नि भाजपाका नेताहरू फर्ममा हुनुहुन्न थियो र चाहिँ नि सेनाध्यक्ष नै फर्ममा हुनुहुन्न थियो भनेपछि त्यो मौकामा चाहिँ नि हाम्रो नेपालको प्रधान सेनापतिले के राम्रो चाहिँ नि एउटा जुन ढङ्गबाट उहाँले आफूले प्रस्तुत गर्नु पऱ्यो, जुन किसिमबाट लभिङ गरिदिनु भयो, त्यसले चाहिँ नि ठ्याक्कै काम गर्यो।
देशको उप प्रधानमन्त्री परराष्ट्र मन्त्री गएर दिल्लीमा राजनीतिक लेभलमा भेटघाट गरेर नाकाबन्दी नखोल्देऊ नगर, अब सम्बन्ध बिग्रिँदैछ भन्दाखेरि नगर्ने, सेनाको एकजना जर्नेल गएर दिल्लीमा राजनीतिक भेटघाट गरेकोमा पोजिटिभ हुने।
सेनाको एकजना जनरल तपाईँले कसलाई भन्नुभएको? नेपाली सेनाको प्रधान सेनापति एकजना जनरल होइन।
होइन होइन, मैले हिमालय थापाको कुरा गर्दैछु, भिजिट भन्दाखेरि।
हिमालय थापाको कुरा चाहिँ नि त्यहाँ उसले खासै चाहिँ नि ग्राउन्ड वर्क अलिकति गर्यो होला, उसले गरेर नाकाबन्दी खोले होइन।
तर नेपाली सेनाको जुन यो राजनीतिक पहुँच छ दिल्लीसँग भारतसँग, त्यसैले त बेला बेलामा आउँछ होला नि त। सेनाले कुनै दिन कु गर्छ भनेर
राजनीति पहुँच छैन नेपाली सेनाको, भारतमा राजनीति पहुँच छैन। नेपाली सेनाको पहुँच भनेको सेना टु सेना मात्रै हो, राजनीति पहुँचमा छैन, जरुरी नै छैन। किन जाने राजनीतिमा?
भारतले यति धेरै मान्नुको पछाडि के नेपाली सेनालाई?
के माने छ र? नेपाली सेनाको र भारतीय सेना बिचको सम्बन्ध राम्रो छ। नेपाली सेनालाई भन्दा उसले भारतीय सेनालाई माने हो, किन भारतीय सेनाले भन्दैन त, त्यसले गएर मान्नु पऱ्यो, बाध्य भएको हो कि नेपाली सेनाले भनेर माने होइन नि।
ठिकै छ, भारतीय सेनामा गोर्खाली फौजको कुरा गरौँ, कतिको महत्त्व राख्छ यसले उनीहरूलाई झकझकाउनको लागि?
धेरै यस्तो छ, महत्त्व त राख्छ नै, मोदीजीको भाषणबाट पनि आएकै हो भने कुनै पनि लडाइँ चाहिँ नि नेपालीको होइन, व्यवहारमा अहिले गरेकै व्यवहारमा देखेर हो नि त।
व्यवहारमा देखिएन, भाषणमा त आयो।
जब चाहिँ नेपाली सेनाले चाहिँ हामी कुनै पनि फ्रन्टमा जाँदाखेरि हामीलाई पठाउने र नाकाबन्दी गरेर हाम्रो बाबुआमालाई दुःख दिने, यसको अर्थ के हो? नाकाबन्दी औचित्य खोज्यो कि खोज्न साथै चाहिँ ठुलो तहल्का मच्यो त्यहाँ। कारण के भने गोल्डन टेम्पलमा सिख मन्दिरमा आक्रमण गरेपछि इन्दिरा गान्धीलाई चाहिँ सिखले मारिदियो, कुरा बुझ्नु भएन। र यस्तै किसिमको नेपाली भड्क्यो भने के हुन्छ, गोर्खाली भड्क्यो के हो भने चाहिँ ठुलो चर्चा भयो भारतीय सेनाको उसमा चाहिँ नि। त्यो चिज त साधारण तपाईँले कुरा गरेको लिइँदैन नि त, त्यसको मूल्याङ्कन त धेरै छ नि। अनि त्यसबाट चाहिँ यहाँ नेपालमा चाहिँ जुन भ्याकुम क्रिएट हुन्छ त्यसमा चाहिँ उत्तरको चाहिँ नि प्रेजेन्स बढ्छ भन्ने कुरा त्यो मूल्याङ्कन चाहन्छु नि होइन नि भारतको लागि। यस्तो स्ट्राटेजिक लेभलको चाहिँ कुराहरू हुन्छ कि तपाईँले जुन मलाई सोध्नु पनि बडा हल्का क्वेसन सोध्नुभयो, त्यस्तो होइन, अहम महत्त्व राख्छ र भारतीय सेनाको चासोको कारणबाट यो खुलेको हो, हाम्रो चासोबाट खुले होइन। हामीले त चाहिँ एउटा चाहिँ ठिक्क टाइममा चाहिँ आफ्नो कन्सर्न राख्यौँ, यो किन गरेको भन्यौँ,
रुकमाङ्गत कटुवालले पुस्तकमा लेख्नु भएको थियो, तपाईँले भनिरहँदाखेरि तपाईँले पढ्नु पनि भयो होला कि एउटा फोन गर्नुभयो उहाँले अफिसमा जतिखेर दुईटा प्रधान सेनापति देशमा नियुक्त भए अनि कहाँ कहाँबाट खेल भयो, कुनै अर्को दिन कुरा गरौँला, कुरा गरौँ।
पढाएको छु हो, ठिक भन्नुभयो
ठिकै छ, जुन नेपाली गोर्खाली सेना भारतमा छ अथवा कश्मीरमा ऊ आफ्नो देशका लागि अथवा भारतका लागि, किन भारतका लागि लडिरहेछ ऊ, तर नेपालमा नाकाबन्दी छ, त्यो गोर्खालीको मनमा चाहिँ नाकाबन्दीको बेला के थियो होला, के हुन्थ्यो?
तपाईँले। ठ्याक्कै मैले भर्खर जवाफ दिएँ, तपाईँले त्यो सोधिदिनु भयो। मैले भनिनँ त अघि, जब गोर्खाले सोधेपछि होइन त्यही भएर उसले सोधे नि त।
एउटा सिपाहीको हो मनमा के हुन्छ?
उनीहरूको रोल कल भनेको हरेक साँझमा चाहिँ पल्टनमा चाहिँ नि हाजिरी परेड हुन्छ मान्छेको, कतिजना छ सबै कुरा यकिन गर्नलाई। अनि त्यो बेला गुनासा पनि सुनिन्छन् र त्यो गुनासा सुनिँदाखेरि यो कुरा उठायो कि त्यो उठाएको भने कन्सर्न त्यही हो, उनीहरूको चासो त्यो हो। त्यो चिज उठाएको कारणबाट त्यो चिजलाई धेरै संवेदनशीलताको हिसाबमा लियो र अनि बिसाइड चाहिँ नि अब नर्थको चाहिँ नि यस्तो हुनसक्छ भन्ने मूल्याङ्कन भयो र चाहिँ नि यस्तो राम्रो सम्बन्ध भयो सेनाको उसमा दुईजनाको बिचमा। जब सेना नै त्यो नाकाबन्दी पक्षमा अब सरकारले गरेर चाहिँ विरोध गर्दैन, पक्षमा थिएन, त्यो उसले त्यही कुरा लभिङ गरिदियो। It worked as simple as that.
Nepali सेनाका पूर्व जर्नलहरू बोल्दैनन्, खास गरी सेनाका विषयमा भनिन्छ, सेनाका विरोधमा कसैले बोल्यो भने सेनाले तलब भत्ता रोकिदिन्छ, पेन्सन रोकिदिन्छ।
यो तपाईँले अफवाह चाहिँ नि कहाँ कहाँबाट सुन्नुभयो कुनै थाहा छैन मलाई, आजको विषय चाहिँ नि अर्को जस्तो लाग्छ मलाई। तपाईँले नेपाली सेनाको जरी किन बोल्दैन? म जरीले बोलिरहेको छैन र? त्यसो होइन, तपाईँले सोधेको कुरा त्यो अलिकति ड्रिफ्ट भयो कि बुदाभन्दा बाहिर जानुभयो तपाईँ।
ठिकै छ, ठिकै छ। अझ फ्री तिब्बतको, किनकि प्रधानमन्त्री केपी ओली केही सातामा चिन जाँदै हुनुहुन्छ, फ्री तिब्बत मुभमेन्टमा जुन नेपालको भूमिका छ त्यो विषयमा हामीले कुरा गऱ्यौँ।
हजुर हो, ठिक छ।
अरूहरू जो कुन कुन देशले खेल्छन् नेपालको फ्री तिब्बत मुभमेन्ट अथवा तिब्बती मुभमेन्ट काठमाडौँमा चलाउँदाखेरि?
हेर्नुहोस्, फ्री टिबेट मुभमेन्टमा चाहिँ नि मैले अघि पनि तपाईँले भने, हाम्रो नेपालको यदि सुरक्षा ग्यारेन्टी गर्ने हो भने हामीले उत्तरतर्फको चिन र दक्षिणतर्फको भारतको सुरक्षालाई हामीले चाहिँ नि सेक्योर गरिदिनुपर्छ हाम्रो भूमिबाट। अब हामीले सुन्यौँ एजेन्डा अथवा हामीले बोकेर कुन एजेन्डा हिँड्यौँ, अमेरिका र युरोपको चाहिँ क्रिस्चियनको एजेन्डा बोकेर हिँड्यौँ, जुन नेपालको लागि ठुलो चाहिँ नि एउटा घातक चिज हामीले गर्दैछौँ। यसले न भारत खुसी पार्न सक्छौँ न हामी चिन खुसी पार्न सक्छौँ र दुवैजनालाई यसको कारणबाट थ्रेट हुने भएपछि हामीले के चिज बोकेर हिँडेका छौँ भन्छ नि, कहिलेकाहीँ carrying monkey on your back भन्छ नि, त्यस्तो किसिमको चाहिँ हामीले काम गर्दैछौँ। हो, यो चिज चाहिँ चिनले त एकदम यस्तो चाहिँ हेरेको छ कि यो चिज नहुन्जेलसम्म चिनले चाहिँ हामीलाई सही ढङ्गबाट हामीलाई पनि रहन दिँदैन, किनकि टिबेट उसको मेजर कन्सर्न हो र टिबेटमा चाहिँ नि विभिन्न नाममा अहिले खास गरिकन यो भूकम्प पीडितको चाहिँ राहतको नाममा अथवा चाहिँ पुनर्निर्माणको नाममा जुन ढङ्गबाट चाहिँ यो क्रिस्चियन इन्फिल्ट्रेसन जुन बोर्डर एरियामा सङ्घीयताकै कुरा गर्नुहोस्, जातीयताको कुरा गर्नुहोस्, यो सबै चिज चाहिँ नि चिनले एकदम नजदिकबाट चाहिँ नि निहालिराखेको छ। जुन चिनको र सुरक्षा चासोको बर्खिलाप भएको कारणबाट यो चिज हामीले चाहिँ नि ठिकै लिइराखेका छौँ, हामीले ब्लन्डर गर्दैछौँ यो विषयमा।
भूकम्पका बेला अमेरिका सेना, भारतीय सेना धेरै हेलिकप्टरहरू बढी उत्तरतिर गइयो भनियो, तर 1952देखि नै नेपाली सेनालाई प्रशिक्षण दिने नाममा भारतले 18वटा क्याम्प बनाएको यहाँलाई थाहा छ।
त्यो त त्यो सुरुको कुरा होइन, त्यो त पहिला त्यो क्याम्प बनाएको प्रशिक्षणको लागि होइन, प्रशिक्षणको लागि त नेपालमा आएर चाहिँ नि इन्डियन मिलिट्री मिसनै बसेको हो।
प्रशिक्षण हो,
त्यो चाहिँ नि क्याम्प चाहिँ नि फेरि के भनेदेखि उनीहरूले चाहिँ नि एउटा चाहिँ नि आउटपोस्ट किसिमबाट चाहिँ नि सर्भिलेन्स राख्नु लागि राखेको हो, जुन चाहिँ नि कुनै पनि हाम्रो अन्डरस्ट्यान्डिङमा छैन। जुन 1965को तपाईँले ट्रिटीको कुरा गर्नुभयो होला अथवा सरी लेटर अफ एक्सचेन्जको कुरा गर्नुभयो होला, त्यसमा त्यो छैन, तर उनीहरूले जबरजस्ती राखेको हो। त्यो कुनै तालिमको कुनै पनि तपाईँ बुँदा तपाईँले पढ्नु भएको छ भने त्यो कहीँ पनि छैन, त्यो उल्लेखै छैन।
कसरी म्यानेज हुन्छ यो त्यत्रो दुईटा देशको सुरक्षा कसरी समाधान गर्न सकिन्छ?
अब यस्तो छ नि, नेपाल कमजोर हुँदाखेरि जस्तो अहिले तपाईँको कति ठाउँमा चाहिँ नि कन्सुलेट, भाइ कन्सुलेट अथवा सानो कन्सुलेट युनिट राखेको छ नि, कि नेपालको परामर्श लिएर राखेको छ र छैन नि त। एउटा काम गर्छु भनेर आयो, निस्किँदै निस्किँदैन हो। यस्तो चिजमा नेपाल सरकारको नीतिगत एउटा राम्रो बनाएर चाहिँ अड्ने हो भने त्यस चिज सबै निराकरण हुन्छ कि। त्यही कारण हामीको नीति नै छैन, मूल नीति नै छैन नेपालमा, समस्या भयो। जुन तपाईँले राष्ट्रिय सुरक्षा नीति अब कुरा गर्नुहुन्छ नि, गर्नु होला भनौँ, यस्ता चिजहरू भयो भने यी चिजलाई सम्बोधन गर्न सकिन्छ जुन नेपालमा आजका दिनसम्म छैन।
कस्तो हुनुपर्छ राष्ट्रिय सुरक्षा नीति?
राष्ट्रिय सुरक्षा नीति कस्तो हुनुपर्छ भन्दाखेरि मेरो हिसाबमा आउँछ होला चाँडै। मैले सुनेअनुसार ड्राफ्ट जम्मै सकिसक्यो अरे, अब चाहिँ नि निस्किन मात्रै बाँकी छ अरे। अब त्यो चाहिँ नि राष्ट्रिय सुरक्षा परिषदमा गएर फाइनल भएर निस्किन बाँकी छ। त्यो आएपछि सायद धेरै चिजहरूमा राष्ट्रिय हित, राष्ट्रिय चासो, सार्वभौम सत्ता, अखण्डता र स्वाभिमान यी विषयहरूमा चाहिँ नि त्यसले सम्बोधन गर्छ होला। अब के छ मैले पढेको त छैन, तर त्यहाँ हुनुपर्ने बुँदाहरू त्यही हो जुन हामीले पहिला बनाएको थियौँ त्यही चिज हो। त्योभन्दा धेरै नयाँ चिज आउने मैले सम्भव देख्दिनँ। यी चिज सम्बोधन नगरेर राष्ट्रिय सुरक्षा नीति आयो भने संविधानलाई जस्तो राजनीतिक सुरक्षाको कुरा गरौँ न, त्यो राष्ट्रिय सुरक्षा नीतिले त्यसलाई निश्चित गरिदिन्छ कि। राजनीतिक सुरक्षा भने यो पार्टी पोलिटिक्स होइन नि त, राजनीतिक सुरक्षा भने संविधानको सुरक्षा, पार्टीको नियमअनुसारको सुरक्षा, यस्ता चिज धेरै छन् राजनीतिक सुरक्षा भनेको। जुन रुल अफ ल अथवा जुन जे जति चाहिँ विधिवत चिज लेखेका छन् त्यसको सुरक्षा गर्ने भनेको राजनीतिक सुरक्षा हो र त्यो चिज पनि राष्ट्रिय सुरक्षा नीतिमा उल्लेख हुन्छ। अब त्यसको अलावा यो सुरक्षाको तपाईँ भन्नुभयो, अब दुईटातिरको अब भनौँ हरेक चिज जुन अहिले चाहिँ नि राहतको कुरा गर्नुहोस्, चाहे पुनर्निर्माणको कुरा गर्नुहोस्, चाहे चाहिँ नि साउथको चाहिँ नि ओपन बोर्डरको कुरा, यी सबै चिजमा सम्बोधन हुन्छ। चाहे चाहिँ पानीको चाहिँ नि सम्झौताको कुरा गर्नुहोस्, you can talk anything. यति बृहत हो नि यसमा चाहिँ नि
जस्तो नाकाबन्दी जस्ता भारतको एकाधिकार तोड्न लागि पनि अब चीनसँगका नाकाहरू सुचारू गर्ने भनिएको छ, त्यो पछि सुरक्षा चुनौती के हुन्छ?
हो होइन, त्यो सुरक्षा यस्तो छ नि,
जस्तो त्यताबाट चीनका ट्याङ्करहरू आउलान्, वीरगञ्ज पुग्लान्, गाडीहरू पुग्लान्।
पुग्लान् नि, किन नपुग्लान्? तर पुग्नु पर्ने जरुरी किन? पुग्नु पर्ने जरुरी अवस्था सिर्जना हुन नदिने हाम्रो भूमिमा हाम्रो जिम्मा हो। अब त्यो चिज चिनसँग सम्बन्ध र चिनबाट ट्याङ्क आउँछ भनेर सम्बन्ध नगरेर चिनले चाहिँ सधैँभरि हामी चिनलाई हामीले नाकाबन्दी गरेर राख्ने हो र? त्यसो होइन नि त। हाम्रो दुईटा समान मित्रहरूसँग उनीहरू समान राम्रो सम्बन्ध हुनुपर्छ र दुवैजनापट्टि हाम्रो चाहिँ नि हर किसिमको ट्रिटी हुनुपर्छ। भन्नुहोस् न, भोलि पिस एन्ड फ्रेन्डसिप ट्रिटी पनि भारतसँग र चिनसँग हामीले 25औँ वर्ष गर्न सक्छौँ, ताकि एउटै भनौँ तिमीहरूको सुरक्षा ग्यारेन्टी हामी गरिदिन्छौँ, हाम्रो भूमिबाट कुनै नकारात्मक चिज हुँदैन र अरू चिजमा चाहिँ तिमीहरूले हामीलाई सहयोग गर्ने, खास गरेर आर्थिक विकासमा र सुरक्षा चासोमा तिमीहरूलाई ध्यान दिनु नपरेपछि आर्थिकमा हामीले गरिदियो भन्न सक्छौँ हामीहरू।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।